अर्को वर्ष भारत र श्रीलंकामा हुने आईसीसी टी–20 विश्वकप खेल्ने सबै टोलीको टुङ्गो लागेको छ। ओमानमा जारी एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटमा युएईले जापानलाई 8 विकेटले हराएसँगै विश्वकप खेल्ने टोलीहरूको समीकरण पूरा भएको हो। एसिया तथा इस्ट एसिया प्यासिफिकबाट यसअघि नै नेपाल र ओमान छनौट भइसकेका छन्। आयोजक भारत र श्रीलंका बाहेक आईसीसीका शीर्ष 7 टोली अफगानिस्तान, अस्ट्रेलिया, बंगलादेश, इङ्ल्यान्ड, दक्षिण अफ्रिका, अमेरिका र वेस्ट इन्डिजले आउँदो विश्वकपमा स्वत प्रवेश पाएका छन्। टी–20 अन्तर्राष्ट्रिय वरीयताको आधारमा न्युजिल्यान्ड, पाकिस्तान र आयरल्यान्डले पनि स्थान बनाइसकेका छन्। क्यानाडाले अमेरिकी छनौटबाट सजिलैसँग विश्वकपमा पुगेको हो। पहिलो पटक विश्वकपमा सहभागी इटालीसँगै नेदरल्यान्ड्स युरोपमा भएको 5 टोलीको प्रतियोगिताबाट छनौट भएका छन्। नामिबिया र जिम्बाब्वेले 8 टोलीको अफ्रिका छनौटबाट 2 स्थान सुरक्षित गरे भने नेपाल, ओमान र युएईले पनि जारी छनौट खेलबाट विश्वकपमा स्थान बनाएका छन्। सन् 2026मा हुने टी–20 विश्वकप अघिल्लो संस्करण जस्तै ढाँचामा हुनेछ। 20 टोलीहरूलाई 4 समूहमा विभाजन गरिनेछ। हरेक टोलीले राउन्ड रोबिन ढाँचामा एक अर्कासँग खेल्नेछन्। त्यसपछि हरेक समूहबाट शीर्ष 2 टोली सुपर 8मा प्रवेश गर्नेछन्। यसैबीच आईसीसी टी–20 विश्वकप एसिया छनौट तथा इस्ट प्यासिफिक छनौटको सुपर 6को अन्तिम खेलमा नेपालले आज सामोआसँग खेल्दैछ। खेल ओमानमा नेपाली समयअनुसार दिउँसो 4:15 बजे सुरु हुनेछ। शीर्ष स्थानमा रहेको नेपाललाई आजको खेलसँगै टी–20 विश्वकप एसिया छनौट तथा इस्ट प्यासिफिक छनौटको उपाधि जित्ने अवसर छ। नेपालले यसअघि सन् 2014 र सन् 2024मा विश्वकप खेलिसकेको छ। नेपालले टी–20 विश्वकप खेल्ने अवसर पाएको यो तेस्रो यात्रा हो। आजै ओमानले जापानसँग खेल्दैछ। ओमानको पनि छनौट उपाधि जित्ने सम्भावना कायम रहेको छ।